दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजन कोहलपुर प्रसारण केन्द्र र बाह्रबर्दिया नगरपालिकाको साझेदारीमा निर्मित यो कार्यक्रम हाम्रो बाह्रबर्दिया। हाम्रो बाह्रबर्दियामा हामी बाह्रबर्दिया नगरले नगरलाई समृद्ध बनाउनका लागि यहाँ सारेका विकास निर्माण, यहाँको शिक्षा, यहाँको स्वास्थ्य लगायतका विषयवस्तु लिएर प्रत्येक महिनाको तेस्रो मङ्गलबार यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ। यसै सन्दर्भमा आज हामी बाह्रबर्दिया नगरपालिकाको यो जयनगर क्षेत्रमा उपस्थित भएका छौँ। आजको यो अङ्कमा हामीले बाह्रबर्दिया नगरपालिकाले गत आर्थिक वर्षमा सम्पन्न गरेका कार्यक्रमहरूको प्रभावकारिता कस्तो रहेको छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर यो सार्वजनिक सुनवाईको विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। बाह्रबर्दिया नगरपालिकाको सार्वजनिक सुनवाई कार्यक्रम परिमाग मिडिया सेन्टरले सहजीकरण गरेको छ। यो कार्यक्रममा म एकपटक यहाँहरूलाई सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रमको शुभारम्भ गर्न चाहन्छु। यो बाह्रबर्दिया नगरपालिकाकै कार्यक्रम भएकोले म नगरका नगर प्रमुख दुर्गाबहादुर थारू कवीरज्यूलाई यस कार्यक्रमको अध्यक्षताको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। म अध्यक्षको अनुमतिबाट यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। हामी सम्पूर्ण यहाँ उपस्थित भएका कर्मचारी साथीहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ। म यो कार्यक्रममा बाह्रबर्दिया नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दशरथ बुढा पनि यस कार्यक्रममा रहेको जानकारी गराउन चाहन्छु। त्यसै गरी कार्यक्रममा शिक्षा शाखा प्रमुख उपसचिव टेकप्रसाद पाण्डे पनि कार्यक्रममा उपस्थित हुनुहुन्छ। त्यसै गरी विषयगत शाखाका प्रमुखज्यूहरू पनि यहाँ यस कार्यक्रममा उपस्थित हुनुहुन्छ। त्यसै गरी सम्पूर्ण 11वटा वडाका वडा अध्यक्षज्यूहरू पनि यस कार्यक्रममा हुनुहुन्छ। त्यसै गरी विषयगत समितिका संयोजकज्यूहरू पनि यस कार्यक्रममा उपस्थित हुनुहुन्छ। त्यसै गरी यस कार्यक्रममा सम्पूर्ण बाह्रबर्दिया नगरपालिकाका जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ। त्यसै गरी सम्पूर्ण कर्मचारीहरू हुनुहुन्छ। सम्पूर्ण यस सेवासँग सम्बन्धित रहेका केही व्यक्तित्वहरू हुनुहुन्छ। म सम्पूर्णलाई एकपटक यस सार्वजनिक सुनवाईमा हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामीले सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिज्यूहरू लगायत सार्वजनिक सेवाको विषयमा चासो राख्ने सम्पूर्ण व्यक्तिहरूलाई पनि आमन्त्रण गरेका छौँ। यहाँ राजनीतिक दलबाट पनि नेताज्यूहरू उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि म यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म थोरै यो कार्यक्रम के हो, कसरी हामीले यो कार्यक्रम सुरु गर्दैछौँ भन्ने विषयवस्तुमा थोरै यहाँ जानकारी गराउन चाहन्छु। स्थानीय तहले आफूले एक वर्षभरि गरेका सेवा प्रवाहसँग जोडिएका विषयवस्तुको प्रभावकारिता कस्तो रह्यो भन्ने विषयमा प्रत्येक वर्ष समीक्षा गर्ने गर्दछ र जनताले दिएका सुझावहरूलाई सुधार गरेर आगामी वर्षमा लैजाने गरी नीति तथा कार्यक्रम निर्माण गर्ने गर्दछ। सोही सन्दर्भलाई लिएर हामीले गत आर्थिक वर्ष 2076-77मा बाह्रबर्दिया नगरपालिकाले सेवा प्रवाहसँग जोडेर के के काम गर्यो, के के सेवा प्रदान गर्यो, त्यो सेवाको प्रभावकारिता कस्तो रह्यो भन्ने विषयमा हामीले एउटा निर्देशिकालाई हेरेर, गाइडलाइनलाई हेरेर 11वटै वडामा हाम्रा शोधकर्ताहरू पुग्नुभएको छ। हामीले एउटा वडामा कम्तीमा 6 जनासम्म सेवाग्राहीहरूको उनीहरूको प्रभावकारिता कस्तो रह्यो, सेवा उनीहरूले पाए कि पाएनन्, के के कुरामा गुनासो रह्यो भन्ने विषयवस्तुलाई समेटेर यो प्रतिवेदन हामीले आज तयार गरेका छौँ। एउटा वडामा त्यहाँको बुद्धिजीवी वर्ग, त्यहाँ रहेको बालबालिका, त्यहाँ रहेका महिला, त्यहाँ रहेका ज्येष्ठ नागरिक लगायतलाई यो शोध गर्ने कार्यमा संलग्न गराएको बेहोरा म यहाँहरूमा जानकारी गराउन चाहन्छु। त्यसै गरी हामीले प्रदान गर्ने सेवा कार्यालयमा सेवा लिइसकेपछि फिर्ता भएर जाने सेवाग्राहीलाई पनि हामीले कार्यालयमै आएर केही प्रश्नहरू गरेका छौँ। उहाँहरूले सेवा लिन आउँदा कुन अपेक्षाका साथ सेवा लिन आउनुभयो र कस्तो व्यवहार पाउनुभयो, सजिलै सेवा पाउनुभयो कि भएन भन्ने विषयवस्तुमा तीनवटा उत्तर राखेर हामीले नागरिक प्रतिवेदन भनेर एउटा शोधपत्र तयार गरेका थियौँ। त्यसमा सेवाको सन्तुष्टि कस्तो रह्यो त, नगरपालिकाले प्रदान गर्ने सेवाको विषयवस्तुलाई जोडेर हामीले एउटा प्रश्न गरेका थियौँ। तपाईँले यस कार्यालयबाट समग्रमा कतिको सन्तुष्टि पाउनुभयो त, कतिको सन्तुष्टि हुनुहुन्छ त नगरपालिकाबाट भन्ने एउटा प्रश्न गरेका थियौँ। त्यसलाई हामीले पर्सेन्टेजमा यहाँ निकालेका छौँ। सन्तुष्ट भयौँ भन्ने 19.69% हुनुहुन्छ। त्यसै गरी ठिकै ठिकै छ भन्ने चाहिँ 65.115% हुनुहुन्छ भने असन्तुष्ट रहेको 15.15% रहेको म जानकारी गराउन चाहन्छु। त्यसै गरी हामीले सेवाप्रतिको जनविश्वास कस्तो छ त भन्ने विषयवस्तुमा पनि केन्द्रित रहेर काम गरेका थियौँ। यस संस्थाले दिने सेवाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भनेर सोधेका थियौँ। विश्वस्त छु भन्नेमा 10% हुनुहुन्छ, ठिकै ठिकै भन्नेमा 80% हुनुहुन्छ भने अविश्वस्त 9% रहेको जानकारी गराउन चाहन्छु। त्यसै गरी केही राम्रा काम पनि गरेको छ बाह्रबर्दिया नगरपालिकाले भनेर प्रशंसा गर्नुभएको छ। यो सामाजिक सुरक्षा भत्ता वितरण प्रणाली धेरै प्रभावकारी भयो भन्ने छ। यो अहिले हामीले बैङ्क मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गर्ने प्रणाली, उहाँहरू बैङ्कमा आएर लाइन लाग्नुपर्ने, ज्येष्ठ नागरिकलाई विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूलाई निकै असहज महसुस भएको रहेछ। अहिले चाहिँ वडा वडामा सामाजिक सुरक्षा भत्ता वितरण गर्न बैङ्ककै कर्मचारी पुग्छन्। त्यसले गर्दा धेरै हामी चाहिँ सन्तुष्ट छौँ। यो राम्रो काम भएको छ। अझै यसलाई विशेष गरी अति अशक्त ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूलाई घर दैलोमै पुर्याउनुपर्छ भन्ने उहाँहरूको माग छ। म त्यतातिर ध्यान आकर्षण गर्न चाहन्छु। अर्को यो अभिभावकविहीन बालबालिकाहरूलाई छात्रावाससहित निःशुल्क अध्यापन गराउने व्यवस्था पनि मिलाउनु भएको छ। एउटा यो चाहिँ काम प्रभावकारी भएको छ भन्ने आएको छ। अर्को यो सिकल सेल रोगबारे शिक्षण सिकाइ क्रियाकलाप, जसरी विद्यार्थीहरूलाई रोगबारे जानकारी गराउने, विद्यालयमै पढाउने व्यवस्था पनि मिलाउनु भएको छ, त्यो एकदमै राम्रो छ भन्ने कुराहरू आएको छ। यो सार्वजनिक सुनवाईलाई खुला सत्रको रूपमा अगाडि बढाउने म अध्यक्षबाट अनुमति माग्न चाहन्छु।
यो सामुदायिक वनको बजेट विनियोजन कतिसम्मको भएको छ, भएको छैन, त्यो हुनुपर्ने हो कि होइन?
हाम्रो नगर कृषि समन्वय समितिलाई अथवा हाम्रो नगरको अध्यक्ष नवराज सुवेदी अङ्कललाई चाहिँ उपस्थित गराइदिएको भए अति नै प्रभावकारी हुन्थ्यो।
र यस वार्ड नम्बर 3 मा जनता एक एक हप्ता डुग्रेर पनि उहाँहरू काम भइरहेको छैन र हामी धेरै प्रभावित छौँ। लगभग हाम्रो वार्ड अध्यक्षबाट पनि हाम्रो सचिव पनि सायद यहाँ कुरो राखिसक्नु भएको छ, त्यही पनि अहिलेसम्म केही काम भइरहेको छैन। दिनका दिन जनता डुग्रिरहेका छन्। यो नेटवर्क नहुनाले जनताले बहुत परेशानी भएको छ।
वडाबाट नगरपालिकाबाट आउने सेवा सुविधाहरू कुनै पनि कार्यक्रम आयो भने अरूलाई मात्र थाहा, छानबिनमा राहत दिने कार्यक्रम भइरहेको छ। यसमा अलिकति हेरदेख नगरपालिकाले र वडाले पनि गर्नुपर्छ कि भन्ने जस्तो लाग्छ। बस्तीमा राहत आउने कार्यक्रम हुन्छ, त्यो कसैलाई पनि थाहा हुँदैन, जनप्रतिनिधिलाई वडालाई थाहा होला, 81 बडगरहरूलाई कसैलाई थाहा नपाएर आफ्ना मान्छेहरूलाई छानबिन गरेर मात्र राहत दिने गरिएको छ। यसलाई वडाले कसरी हेरेको छ, नगरपालिकाले कसरी हेरेको छ?
हाम्रो यहाँ राज्यबाट कुनै पनि नीति तथा कार्यक्रम आउँछ, त्यसको सूचना चाहिँ हाम्रो वडामा पठाइन्छ। त्यो सूचना पठाउने बेलामा चाहिँ यहाँ सूचना चाहिँ अन्तिम म्यादको चाहिँ अन्तिम अन्तिम बेलामा मात्रै सूचना पठाइने गरिन्छ। अनि त्यो जानकारी चाहिँ हामी माझ पुग्नुभन्दा पहिले चाहिँ यहाँ म्याद सकिसकेको हुन्छ। त्यही भएर यो सूचना पठाउने क्रममा चाहिँ उहाँहरूले एकदमै छिटो सूचना पठाइदिनु भयो भने चाहिँ राम्रो होला भन्ने चाहिँ एउटा सुझाव हो।
समग्रमा नगरपालिकाको कार्यक्रम कस्तो देखियो भने ठिक ठिकै देखियो, भनेको चल्दैछ, यस्तै गरी चल्ने हो, चलाउनै पर्ला भन्ने किसिमको देखियो कि यो राम्रो पक्ष चाहिँ होइन। किनभने वर्तमान अवस्थामा 21औँ शताब्दीमा आएर कुनै पनि कुरा सन्तुष्टि पक्ष चाहिने कम्तीमा पनि 50% हुनुपर्नेमा 15 देखि माथि 40 देखि तल मात्र एउटा कि दुईवटा मात्रै 50 57 कति देखिराखेको छु। यो चाहिने राम्रो पक्ष होइन। यो 3 वर्षमा भित्र नगरपालिकाले यो 10-15% सन्तुष्ट पुर्याउनु पनि यो राम्रो पक्ष हो जस्तो मलाई लाग्दैन। यसलाई सुधार गर्न बहुत जरुरी छ।
म यो दुध बेच्ने किसानहरूको तर्फबाट नेतृत्व गरेर बोलिरहेकी छु। हाम्रो बाह्रबर्दिया नगरपालिकामा अरू स्थानीय तहको भन्दा हाम्रो दुध बेच्ने किसानहरू धेरै मर्कामा परेका छन्। उनीहरूलाई उनीहरूको टाइममा भुक्तानी नहुने, अहिले त एक दिन बिराएर दुध लिएपछि 2 दिन नलिने, उनीहरू चाहिँ नि दुध खन्याउने बेलामा चाहिँ नि त्यही दुध लिएर घर फर्किने अवस्थामा छ हाम्रो किसानहरू। र अगाडि बढ्नुभएका छन् धेरै दुध बेच्ने किसानहरू, तर धेरै खुसी हुनुहुन्न। भन्न त अब व्यवसाय छ, यसमा चाहिँ नि राम्रो छ, गरेपछि हुन्छ भनेर चाहिँ नि धेरै नारा जुलुसहरू भाषणहरू गरिन्छ, तर वास्तविक के छ दुध बेचेर भन्ने कुरा चाहिँ हामी दुध बेच्ने किसानलाई मात्रै थाहा छ। हामी धेरै दुखी छौँ।
जहिले पनि महिलालाई सहभागिता गराउने मात्रै हुन्छ के, उपस्थिति गराउने सहभागिता गराउने 50% हुन्छ भन्ने। अनि महिलालाई अहिले पनि अब लास्टमा आएर अब महिलाको सहभागिता भएन भनेर उद्धव सरले उच्चारण गर्नुभयो। यसमा अब धन्यवाद त मैले दिएँ, त्यही पनि दुःख चाहिँ मलाई भित्री मनमा चाहिँ दुःख लागेकै छ। महिलाको कुनै ठाउँमा हुँदैन। अब यो हाम्रो यहाँ सेवा पराई र सेवाग्राहीको चाहिँ उपस्थिति छ आज। अब महिला विभाग हाम्रो नगरपालिकामा छ कि छैन, महिलाको प्रमुख को हो, महिलाहरूलाई केही समस्या पर्यो भने हामीले गएर भन्ने कसलाई हो?
स्वास्थ्यको प्रमुख सर यहीँ हुनुहुन्छ। मलाई अलिकति धेरै दिदीबहिनी गाउँघरमा आमा बुवा जताततैबाट हाम्रा स्वयंसेविका दिदीबहिनीहरूले पनि हामीलाई त हैरानै परेसानै भइसक्यो। हामी हाम्रो गाउँघरमा पहिले 55 वर्ष भनेर ल्याउनु भयो, रेडियो टिभी सबैले प्रचारण गर्यो खोपको बारेमा, यो कोरोनाको खोप। पछि 65 वर्ष भनेर एकाएक गोप्य चोप्य प्रचार भयो, 55 वर्षका साथीहरू फर्काइयो आमा बुवाहरूलाई। अब फेरि 55 वर्षसम्मकोले लाउन पाउने कहिले? र हाम्रा महिला दिदीबहिनीहरूले चाहिँ हामी एक चरणको लगाइसक्यौँ, 28 गते पछि 28 दिनपछि भनेर हामीलाई सूचना भएको थियो। अब 28 त 2 28 भइसक्यो, हामीले फेरि लाउने हो कि होइन?
समग्र पढेर सुनाउनु भएको छ। त्यसमा सन्तुष्टमा अलिक कम देखिएको छ, ठिकै छ भन्नेमा अलिक बढी देखिएको छ र असन्तुष्टमा पनि अलिक कमै छ। त्यस कारणले गर्दा सेवा प्रवाह ठिकै छ तर पूर्ण रूपमा सन्तुष्ट छैन। त्यस कारणले गर्दा अब यतातिर ध्यान दिनुपर्ने कुरा सेवा प्रदायक साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
मैले एउटा कुरा के राख्न खोजेँ भनेपछि सतखलवाको बाटो मैले सुनेको थिएँ, कहीँ टिभीमा देखेको थिएँ। सतखलवाको बाटो हाम्रो नगरपालिकाले निर्माण गरेको थियो, तर त्यो बाटोमा के भयो यसरी कि अधिक अख्तियार नै आउनु पर्यो। यसको मतलब हामीलाई के लाग्छ भनेपछि हाम्रो या त नगर कार्यपालिकाले चाहिँ ध्यान दिएन कि कसरी भयो यस्तो, यो कुरा चाहिँ उहाँहरूले ध्यान दिनुपर्ने थियो तर भएन।
कति गेमहरू कति खेलहरू कोभिड हलभित्र खेल्ने खेलहरू हुन्छन् र हामी असल कोभिड हलभित्र खेल्न पाएका छैनौँ सर। किनकि हामी बादल लाग्यो भने अथवा हावाहुरी लाग्यो भने भित्र दौडिनु पर्ने, त्यो गेमै छोडेर भाग्न पर्ने अवस्था कति आइरहेको छ र हामी कति गेमहरू पनि यो सिजनमा आएर सबै स्थगित छन् र हरेक गाउँ गाउँमा टोल टोलमा सर यो टुर्नामेन्टको पनि कमी छ।
थुप्रै विषयवस्तुहरू यहाँ उठेका छन्। यी उठेका विषयवस्तुहरूमाथि प्रतिबद्धतासहित जनप्रतिनिधिको हिसाबले नगर प्रमुखले राख्नुहुनेछ भने कर्मचारीको तर्फबाट प्रमुख प्रशासकीय अधिकृतले राख्नुहुनेछ। तथापि हामीसँग विषयगत शाखाहरू पनि छन्। केही विषयवस्तुहरू विषयगत शाखासँग जोडिएर पनि यहाँ उठेका छन्। त्यसैले म अब विषयगत शाखातर्फ उठेका विषयवस्तुहरूमाथि आफ्नो केही राख्नै पर्ने उठेकै विषय छ भने प्रतिबद्धतासहित आफ्नो भनाइ राखिदिनु हुन पशु सेवा शाखाका प्रमुख सुमन कुमार दत्त यहाँ हुनुहुन्छ।
मिल्क होलिडेको समस्या समाधान गर्न यो दुग्ध विकास संस्थान अथवा सङ्घीय सरकार नै भनौँ हालसम्मलाई उहाँहरूको मुख ताकेर मात्रै यो सम्भव देखिएन। यो 30औँ 40औँ वर्षदेखिको पुरानो समस्या हो, जहाँको त्यहीँ नै छ। हामी आफै लाग्नुपर्छ। नगरपालिका अब स्थानीय सरकार भइसकेको हुनाले हामी बाह्रबर्दियामै मिल्क पार्लर खोल्ने व्यवस्था गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। यही सुझाव दिन चाहे।
अब म स्वास्थ्यसँग जोडिएको विषयवस्तु पनि यहाँ उठेको छ। हामीसँग नगर स्वास्थ्य शाखा छ। म नगर स्वास्थ्य शाखा प्रमुख दिल्लीराज आचार्यज्यूलाई आफ्नो प्रतिबद्धतासहित भनाइ राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
ज्येष्ठ नागरिकहरूलाई मात्रै लगाउने भन्ने नीति अनुरूप आएअनुसार हामीले चाहिँ 65 वर्ष माथिकालाई 2750लाई यस बाह्रबर्दिया नगरपालिकामा हामीले भ्याक्सिनेसन गरेका छौँ। यो हाम्रो स्थानीय सरकार र प्रदेश सरकारको बसमा होइन, यो इन्जेक्सन लगाउने कोभिसिल्ड भ्याक्सिन यो सङ्घीय सरकारको, नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको नीति अनुरूप भएको हो। र अर्को दोस्रो डोज कहिले भन्ने यहाँहरूलाई जिज्ञासा उठेको छ। पहिले नेपाल सरकारले 4 हप्तामा दोस्रो डोज लगाउने भनेको थियो, तर पछि फेरि स्वास्थ्य मन्त्रालयमा रहेको खोप सल्लाहकार समितिले 8 देखि 12 हप्तामा दोस्रो डोज लगाइनेछ भने अनुरूप यहाँहरूको दोस्रो डोज वैशाख 7 पछि हुनेछ।
धन्यवाद स्वास्थ्य शाखा प्रमुख दिल्लीराज आचार्य सरलाई, उहाँले आफ्नो प्रतिबद्धता व्यक्त गरेर जानुभएको छ। कार्यक्रममा महिला बालबालिका शाखासँग सम्बन्धित रहेर केही जिज्ञासा उठान भएको छ। म उक्त जिज्ञासालाई समाधान गरिदिनु हुन र आफ्नो प्रतिबद्धता व्यक्त गरिदिनु हुन बालबालिका महिला शाखा प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्छु।
हामी जिम्मेवार सचेत नागरिक भइसकेपछि कहाँनिर के भयो भन्ने कुरा चाहिँ त्यो भन्न पनि पाउनुपर्छ र एउटा संस्था लिड गरिरहनु भएको छ, जिम्मेवार नागरिक हुनुहुन्छ उहाँ। उहाँले चाहिँ अब छ कि छैन भनेर भन्ने खालको टाइपले गर्नुभयो र मलाई अलिकति नरमाइलो पनि लाग्यो। यहाँनिर यो भएको भइरहेको छ, तपाईँको यो यसरी हुनुपर्छ है भनेर भन्न पाउने उहाँको त्यो त्यतिखेरै जति बेला उहाँलाई त्यो महसुस भएको थियो त्यति बेला भन्न पनि पाउनु हुन्थ्यो र पनि ठिकै छ। यो फोरममा चाहिँ यो कुरा उठान गर्नुभएको छ। आगामी दिनमा चाहिँ सहकार्य समन्वय गर्दै अगाडि बढाउँला भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद महिला बालबालिका शाखा प्रमुख उषा पुनज्यूलाई। यो महत्त्वपूर्ण शाखा छ। महिला बालबालिका मात्रै नभएर ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूलाई पनि समेटेर कार्यक्रम सञ्चालन गर्नुहुन्छ। उहाँले प्रतिबद्धता व्यक्त गरेर गइसक्नु भएको छ। योजनाको कुरा पनि उठेको छ। आफ्नो शाखासँग सम्बन्धित रहेको उठेको विषयवस्तुमाथि आफ्नो प्रतिबद्धता जनाइदिनु हुन म योजना शाखा प्रमुख गोविन्द पुरी सरलाई हार्दिक अनुरोध गर्छु।
हामीले योजना चाहिँ प्रक्रियागत रूपमा कुनै त्रुटि नै नहुने गरी नै सम्पन्न गरेका थियौँ। हामीले कार्तिकमा योजना सम्पन्न गऱ्यौँ, कालो पत्र पिचको काम सम्पन्न गऱ्यौँ र त्यस योजनामा गुणस्तर परीक्षण गर्नुपर्ने सम्पूर्ण गुणस्तर परीक्षणका रिपोर्टहरू पोजिटिभ थिए, जस्तो आउनु परेको थियो त्यसै अनुरूप हामीले योजनालाई भुक्तानी प्रक्रिया अगाडि बढायौँ। त्यति हुँदाहुँदै पनि बाटोमा पिच सडकमा समस्या देखियो, माथितिर केही पिच भत्किने समस्या देखिएकोले र योजनाको एउटा प्रावधान के हुन्छ भने निर्माण व्यवसायीले निर्माण कार्य सम्पन्न गरेको 13 महिनाभित्र कुनै समस्या देखिएमा उसले त्यही कुनै भुक्तानी नपाउने गरी जुन उसको धरौटी हुन्छ र उसको धरौटी कट्टा गरिएको हुन्छ 5%, त्यही रकमबाट उसले मर्मत गर्नुपर्ने हुन्छ र त्यसैको लागि हामीले कार्तिकमा भुक्तानी दियौँ। मङ्सिर पुसको 29 गते उहाँलाई जति बेला समस्या देखियो, ल तपाईँहरूको ले निर्माण गरेको सडकमा यस्तो यस्तो समस्या देखियो, तुरन्त मर्मत गर्नुहोस् भनेर हामीले उहाँहरूलाई पत्र दियो।
स्थानीय तहको आम्दानीको स्रोत राजस्व बाँडफाँडसँग सम्बन्धित रहेर केही विषयवस्तुको उठान भएको छ। म उक्त विषयवस्तुमाथि प्रश्न पारिदिनु हुन र आफ्नो प्रतिबद्धता व्यक्त गरिदिनु हुन राजस्व शाखा प्रमुख लोकप्रसाद ढकाल सरलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। बाह्रबर्दिया नगरपालिकाले एउटा आन्तरिक राजस्वको चाहिँ प्रक्षेपण गरेको थियो। त्यसमा 84 दशमलव समथिङ पर्सेन्ट, करिब करिब 84.5% चाहिँ राजस्व सङ्कलन भएको थियो। यद्यपि कोरोना भाइरसले गर्दाखेरि हाम्रो चाहिँ लकडाउनको स्थिति भयो, लास्ट अवस्थामा हाम्रा कार्यक्रमहरू हुन सकेनन् र त्यसले गर्दा अब मुख्य गरी व्यवसाय कर र व्यवसायीहरूलाई एउटा चाहिँ करको दायरामा ल्याउन र उनीहरूलाई चाहिँ यसलाई प्रभावकारिता बनाउन अवश्य पनि यो चालु आर्थिक वर्षमा बाँकी रहेका हाम्रो बाह्रबर्दिया नगरपालिकाबाट विनियोजित कार्यक्रम अन्तर्गत त्यो कार्यक्रम उद्योग वाणिज्य सङ्घ लगायत समग्र पक्षहरूसँग सहजीकरण गर्दै यो कार्यक्रमलाई मैले अगाडि बढाउने प्रतिबद्धता यहाँहरू सामु व्यक्त गर्न चाहेँ।
थुप्रै विषयवस्तुहरू उठान भएका छन्।
धेरै विषयवस्तुहरू अझै पनि सुधार गरेर जानुपर्ने अवस्था छ। प्रमुख प्रशासकीय अधिकृतज्यू यही हुनुहुन्छ। समग्र विषयवस्तुमाथि उठेका सवालहरूमाथि प्रश्न पार्दै आफ्नो प्रतिबद्धता जाहेर गरिदिनु हुन म बाह्रबर्दिया नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दशरथ बुढाज्यूलाई हार्दिक अनुरोध गर्छु।
सार्वजनिक सुनवाई भन्ने कार्यक्रम यो एउटा चाहिँ सुशासनको एउटा चाहिँ महत्त्वपूर्ण टुल्स हो। यसलाई चाहिँ हामीले नियमित रूपमा गर्नुपर्छ ताकि जनताका गुनासाहरू धेरै नै हुन्छन्, त्यो गुनासाहरूलाई सम्बोधन गर्नको लागि पनि एउटा नीति निर्माण तहमा बस्ने नीति निर्माताहरू लगायत कार्यान्वयन, त्यो नीतिलाई कार्यान्वयन गर्ने कर्मचारी जुन संयन्त्र छ त्यसले गरिरहेको काम कारबाहीको सन्दर्भमा केही सुधारका कुराहरू पनि अवश्य पनि गर्नुपर्छ भन्ने हिसाबले एउटा पब्लिकको चाहिँ आवाज लिने, पब्लिकको उत्तरदायित्व, पब्लिक एकाउन्टेबिलिटीलाई चाहिँ तपाईँको सार्वजनिक उत्तरदायित्वलाई चाहिँ वहन गर्नको लागि अझ जिम्मेवार बनाउने एउटा चाहिँ माध्यम हो सार्वजनिक सुनवाई। त्यसैले हरेक चाहिँ तपाईँको चाहिँ सङ्घ सङ्गठनदेखि लिएर सबै तपाईँको चाहिँ सरकारवाला निकायहरूले अवश्य पनि यो चाहिँ सार्वजनिक सुनवाई गरिराखेकै हुन्छन्। सोही सन्दर्भमा हाम्रो स्थानीय सरकार जुन चाहिँ ले आज हामीले अब आर्थिक वर्ष 76-77 को सार्वजनिक सुनवाई चाहिँ हामी यहाँ गर्दैछौँ। यो के यति किन ढिलो गर्दैछौँ त भन्दाखेरि यहाँ म थोरै कुरा यहाँ जानकारी गराउन चाहन्छु, किनकि यो कोभिडको कारणले गर्दाखेरि हामीले चाहिँ गत आर्थिक वर्षमा समेत हामीले यो सार्वजनिक सुनवाई कार्यक्रम गर्न सकेनौँ र हामीले अलि यसको मितिलाई अलि पछाडि सार्यौँ र विविध कारणवश हामीले चाहिँ यो आजको समयमा हामी सार्वजनिक सुनवाईको कार्यक्रममा छौँ।
धन्यवाद प्रमुख प्रशासकीय अधिकृतज्यूलाई। उहाँले सम्पूर्ण विषयवस्तुमाथि उठेका छलफलमाथि आफूले जिज्ञासा मेटाउने प्रयास गर्नुभएको छ। सँगसँगै उहाँले आगामी आर्थिक वर्षमा केही सुधार गर्नुपर्ने कुराहरू छन्, त्यसलाई चाहिँ सुधार गरेर अगाडि बढ्ने प्रतिबद्धता जसरी व्यक्त गर्नुभएको छ। अब हामी कार्यक्रमको अन्त्य अन्त्य मात्रै होइन, अन्तिममै छौँ। अन्तिममा हामीसँग महत्त्वपूर्ण व्यक्तित्व बाह्रबर्दिया नगरपालिकाका नगर प्रमुख दुर्गाबहादुर थारू कवीरज्यू यहीँ हुनुहुन्छ। उहाँले जति पनि विषयवस्तु उठेका छन् ती विषयवस्तुमाथि सम्बोधन गर्नुहुने नै छ। सँगसँगै उठेका विषयवस्तुहरूमाथि, गुनासोहरूमाथि केही प्रतिबद्धता पनि व्यक्त गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। बाह्रबर्दिया नगरपालिकाले आर्थिक वर्ष 2076-77 मा प्रवाह गरेका सेवाको प्रभावकारिता विषयक सार्वजनिक सुनवाई कार्यक्रमको सहजीकरण गर्ने जुन अवसर दिएको छ बाह्रबर्दिया नगरपालिकाले, म बाह्रबर्दिया नगरपालिकालाई हृदयदेखि परिमार्ग मिडिया सेन्टरको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो कार्यक्रमलाई प्रभावकारी रूपमा सफल बनाउन नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, विषयगत शाखाका प्रमुखज्यूहरू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई म एकपटक पुनः यहाँहरूको उपस्थितिका लागि, यो प्रभावकारी उपस्थितिका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। नगर प्रमुखज्यूलाई उठेका सवालमाथि, जिज्ञासामाथि र गुनासोमाथि सम्बोधन गरिदिनु हुन र आफ्नो प्रतिबद्धता व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र यो कार्यक्रमलाई पनि समापन गरिदिनु हुन अनुरोध गर्छु।
पहिलो कुरा, जनप्रतिनिधिहरूले जनतासँगको सम्बन्ध र व्यवहारको कुरामा कुरा उठेको छ। त्यसमा म लगायत कार्यपालिका सदस्यज्यूहरू र सम्पूर्ण नगरसभा सदस्यज्यूहरूलाई म सुनवाईबाट भन्न चाहन्छु, हामी जनताका सेवक हौँ। जनताले हामीलाई आफ्नो मत, अमूल्य मत दिएर हामीलाई यो जिम्मेवारी वहन गर्न यहाँ पठाउनु भएको छ। हामी जति बेला जनताले समस्या परेको खण्डमा, दुःख भएको बेलामा कर्मचारी साथीहरू त अफिस टाइममा मात्रै भेटिनुहुन्छ, हामी चाहिँ 24 घन्टा जनताको लागि उपलब्ध हुनुपर्छ। चाहे राति 12 बजे होस्, चाहे जतिखेर होस्, जनतालाई कुनै दुःख पर्यो, कहीँ आगलागी भयो, हावाहुरी आयो, केही समस्या पर्यो, जनताको फोन आयो भने हामी जनताको लागि 24 घन्टा हामी उपलब्ध हुनुपर्छ र जनतालाई साथ दिनुपर्छ। यसको लागि हामी पुरै दिलदेखि जनताप्रति समर्पित रहनुपर्छ भन्ने म यहाँ सबै जनप्रतिनिधि साथीहरूलाई म निर्देशन दिन चाहन्छु र म पनि आफ्नो ठाउँबाट म हरदम जनताप्रति समर्पित रहनेछु भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। दोस्रो कुरा कर्मचारीहरूको सेवाको कुरा, कर्मचारीले दिने सेवा, मुस्कान सहितको सेवा भन्ने हाम्रो नेपाल सरकारको नारा छ, हाम्रो निजामती नारा हो। वास्तवमा लगभग हाम्रा साथीहरू लगभग सबै नरमै हुनुहुन्छ जस्तो लाग्छ। अलिक कडा चाहिँ हाम्रो आर्थिक प्रशासन लेखा अधिकृत हुनुहुन्छ, तर त्यो आर्थिक प्रशासन फेरि कडै हुनुपर्छ, त्यो ठिकै छ भन्छु म, हैन? लेखा प्रशासन एकदम कडै हुनुपर्छ। ब्याङ्कमा जानु त ब्याङ्क कति कडा हुन्छ, एउटा नियम तलमाथि हुन दिँदैन। हो, हाम्रो लेखा प्रशासन पनि त्यस्तै कडा हुनुपर्छ, त्यो ठिकै छ। बाँकी अरू शाखाहरू एकदम नम्रै हुनुहुन्छ। हाम्रो हाकिम साहब बडो बिस्तारै मेरो आवाजले कमिला पनि तर्सिन्छ कि भनेर बिस्तारै बोल्नुहुन्छ। सबै साथीहरू नरमै हुनुहुन्छ है। त्यस कारणले गर्दाखेरि तैपनि कुरा उठेको छ। म सबै कर्मचारी हाकिम साहब सहित सबै कर्मचारी साथीहरूलाई जनताप्रति नम्रता, जनताप्रतिको शिष्टता अझ प्रकट हुनेछ, अझ जनताप्रतिको समर्पण भाव अझ बढ्नेछ भन्ने म विश्वास सहित सबै साथीहरूलाई एकदम मिठो मुस्कानले सेवा दिनका लागि म निर्देशन दिन चाहन्छु र सबै साथीहरूबाट म हामी जनता, म जनताको जनप्रतिनिधिको हैसियतले पनि त्यो अपेक्षा गर्दछु। तेस्रो कुरा आर्थिक पारदर्शिताको कुरा छ। यो चाहिँ हाम्रो प्राविधिक साथीहरूलाई मैले एकदम बेला बेला हामी भनिरहन्छौँ र अन्य साथीहरूले पनि कहीँ कतै उपभोक्तासँग, निर्माण व्यवसायीसँग वा कसैसँग आर्थिक लाभ लिने मनसायले गर्ने बार्गेनिङ र कुरा कहीँ कतै सुन्न नपरोस्। यदि कोही हाम्रा साथीले त्यसो गरेको छ भने गर्दै गरेको कुरा मोबाइलमा रेकर्ड गर्नुहोस् या केही गरेर प्रमाण ल्याउनुहोस्, हामी तुरुन्तै कारवाही गर्छौँ। चाहे जनप्रतिनिधिले होस् चाहे कर्मचारी साथीहरूले होस्, त्यो कुरा आर्थिक लाभ लिने मनसाईले गरिने बातचित कुराहरू वास्तवमा खराब हुन्, निन्दनीय हुन्, त्यसो कहीँ हुँदैन। मलाई लाग्छ हाम्रो बाह्रबर्दियामा त्यसो नहोस्, हुने छैन।
दर्शकवृन्द, हाम्रो बाह्रबर्दियाको यो अङ्कमा आज हामीले बाह्रबर्दिया नगरपालिकाको सहयोगमा परिमार्ग मिडिया सेन्टरले सहजीकरण गरेको बाह्रबर्दिया नगरपालिकाले प्रदान गरेका सेवा सुविधा र त्यसको प्रभावकारिताको विषयवस्तुसँग जोडिएको सार्वजनिक सुनवाईको विषयवस्तु यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। पुनः अर्को अङ्कमा बाह्रबर्दिया नगरपालिकाले सञ्चालन गरेका विविध विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको यो अङ्कबाट बिदा लिन चाहन्छौँ। तपाईँ एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।